नेपाली साहित्यको सुगन्धले सुवासित वातावरणबीच नेपाली साहित्य सम्मेलन दार्जिलिङको सुधपा प्रेक्षागृहमा वरिष्ठ कथाकार तथा उपन्यासकार बेदिका राईद्वारा लिखित ऐतिहासिक उपन्यास शैलाबासको गरिमामय वातावरणमा विधिवत लोकार्पण सम्पन्न गरियो। साहित्य, इतिहास र सांस्कृतिक चेतनाको सम्मिश्रण बोकेको उक्त कृतिले भारतीय नेपाली साहित्यमा नयाँ आयाम थप्ने विश्वास उपस्थित साहित्य प्रेमीहरूले व्यक्त गरे। भारतीय नेपाली साहित्यमा निरन्तर सशक्त कलम चलाउँदै आएकी स्रष्टा बेदिका राईले यसअघि अनुवर्ती पाइलाहरू कथा संग्रह, अग्नि परीक्षा उपन्यास, ती अन्तरालहरूमा उपन्यास तथा वातुकमा कथा संग्रह जस्ता उल्लेखनीय कृतिहरू मार्फत साहित्यिक योगदान दिइसकेकी छन्। यसपटक उनले इतिहासको गहिराई र समाजको संवेदनालाई समेट्दै शैलाबास नामक ऐतिहासिक उपन्यास पाठकमाझ अर्पण गरेकी हुन्। वरिष्ठ साहित्यकार डाक्टर गोकुल सिन्हाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा वरिष्ठ नारी साहित्यकार बिन्द्या सुब्बा प्रमुख अतिथिका रूपमा उपस्थित थिइन्। कार्यक्रममा वरिष्ठ अनुवादक तथा समालोचक वीणा हाङकिम, साहित्यकार नन्दा हाङकिम, गोपीचन्द्र प्रधान, नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राई तथा गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा लगायत विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। प्रारम्भमा अतिथिहरूप्रति श्रद्धा अर्पण गरिनुका साथै दीप प्रज्वलन गरिएको थियो। आयोजकका तर्फबाट वरिष्ठ नारी हस्ताक्षर अमला सुब्बा छेत्रीले स्वागत मन्तव्य राख्दै साहित्यिक कृतिहरूले समाजलाई दिशानिर्देश गर्ने उल्लेख गरिन्। त्यसपछि अध्यक्ष तथा अतिथिहरूको बाहुलीबाट शैलाबास उपन्यासको लोकार्पण सम्पन्न गरियो भने प्रमुख अतिथि बिन्द्या सुब्बाले कृति लोकार्पणको औपचारिक घोषणा गरिन्। समकालीन सामाजिक सञ्जाल र पत्र पत्रिकाहरूमा सक्रिय युवा समीक्षक भूपाल सिंगौरीले उपन्यासमाथि विस्तृत समीक्षात्मक दृष्टिकोण प्रस्तुत गर्दै कृतिको ऐतिहासिक पृष्ठभूमि, पात्र विन्यास तथा भाषिक सौन्दर्यमाथि गहन विश्लेषण राखे। यसै क्रममा उपन्यासकार बेदिका राईले शैलाबासको सृजना यात्राबारे प्रकाश पार्दै उपन्यास लेखनका क्रममा विभिन्न स्थानहरूको भ्रमण, इतिहास सम्बन्धी सामग्री सङ्कलन, अनुसन्धान तथा विभिन्न व्यक्तित्वहरूसँगको भेटघाट र परामर्शले कृतिलाई पूर्णता दिन महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरिन्। उनले कृतिको निर्माण यात्रालाई अत्यन्त रोचक शैलीमा प्रस्तुत गर्दै सभाहल मन्त्रमुग्ध बनेको थियो। कार्यक्रममा शैलाबास उपन्यासलाई विशेष सहयोग पुर्याउने व्यक्तित्वहरू पूर्व सचिव दार्जिलिङ नगरपालिका मदन गुरुङ, समीक्षक भूपाल सिंगौरे, पत्रकार विवेक छेत्री, पत्रकार सञ्जय विश्वास तथा साहित्यकार अमला छेत्री सुब्बा साथै ट्रेकिङ क्षेत्रका साथै गीत सङ्गीत क्षेत्रका विपिन स्याङदेनलाई स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइयो। प्रमुख अतिथि बिन्द्या सुब्बाले आफ्नो सम्बोधनमा बेदिका राईले कथा र उपन्यास मार्फत भारतीय नेपाली साहित्यलाई पुर्याउँदै आएको योगदानको उच्च प्रशंसा गरिन्। अध्यक्षीय मन्तव्यमा डाक्टर गोकुल सिन्हाले शैलाबासलाई ऐतिहासिक चेतनाले भरिएको महत्त्वपूर्ण कृति भन्दै उपन्यासमाथि उठाइएका समीक्षात्मक धारणा र साहित्यिक पक्षहरूमाथि सारगर्भित टिप्पणी प्रस्तुत गरे। कार्यक्रमको अन्तिम चरणमा नारी हस्ताक्षर सुमित्रा अविरलले धन्यवाद ज्ञापन प्रस्तुत गरिन्। तत्पश्चात उपस्थित अतिथि तथा साहित्य प्रेमीहरूले उपन्यास बेदिका राई साथै प्रकाशक सिपी राईप्रति श्रद्धा तथा सम्मान अर्पण गरेका थिए। विशेष गरी उक्त उपन्यासलाई वरिष्ठ चित्रकार सिपी राईले प्रकाशनमा ल्याएका हुन् भने वरिष्ठ साहित्यकार पेम्पा तामाङले विस्तृत भूमिका लेखेका छन्। उपन्यासको आकर्षक आवरण कलाकार नरेन प्रधानद्वारा सुसज्जित तुल्याएको छ।
हाम्रा प्रमुख अतिथिको रूपमा हामीले यहाँ निम्ताएका छौँ भारतीय नेपाली साहित्यका वरिष्ठ नारी हस्ताक्षर आदरणीय गुरुमा बिन्द्या सुब्बाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछु। हामीलाई भारतीय नेपाली साहित्यमा आफ्नो अहम भूमिका निर्वाह गर्दै योगदान दिइरहनुहुने आदरणीय गुरुमा वरिष्ठ नारी हस्ताक्षर डाक्टर बिना हाङखिमज्यूलाई आजको यस समारोहको विशिष्ट अतिथिको रूपमा हामी मञ्चमा आमन्त्रित गर्दछौँ। अनि अन्य विभिन्न विधाहरूमा कलम चलाउँदै आउनुहुने हाम्रा आदरणीय नन्द हाङखिम सरलाई पनि हामी आजको यस मञ्चमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निम्ति निम्ताउँदछौँ। र यहाँलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ। अनि यो हाम्रो सौभाग्य पनि हो, आदरणीय गोपीचन्द्र प्रधानज्यू, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष आदरणीय गुरुवर गोपीचन्द्र प्रधानज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन मञ्चमा निम्ताउँदछु। नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्र कुमार राईज्यूलाई पनि मञ्चमा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति निम्ताउँदछौँ। यहाँलाई पनि हामी आयोजकको तर्फबाट हार्दिक स्वागत जनाउँछौँ। अनि यसरी नै गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका अध्यक्ष अति आदरणीय प्रवीण जिम्बा सर पनि हामीमा आज हुनुहुन्छ। अनि यो पनि हाम्रो निम्ति एउटा सौभाग्यको कुरो हो र आदरणीय प्रवीण सरलाई पनि विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हामी मञ्चमा आमन्त्रित गर्दछौँ। विशेष आजका नायिकालाई हामी मञ्चमा निम्ताउन लागिरहेका छौँ। हुन त कुरामा मान्नु हुँदैन, तर यो चाहिँ लोकार्पणको नियम पनि हो। यसैले हामी कृतिका आदरणीय वेदिका गुरुमालाई हामी मञ्चमा आमन्त्रित गर्दछौँ र यहाँलाई हामी हार्दिक बधाईसहित मञ्चमा आमन्त्रित गर्दछौँ। अनि आजको यस कार्यक्रमका अध्यक्ष हामीमा आज आइपुगिसक्नु भएको छ। अनि सरलाई हामी विश्राम पनि गर्न दिँदैनौँ होला, आउनुभएको छ। र आजको अध्यक्ष हाम्रा आजको कार्यक्रमका शिर आदरणीय गुरुवर डाक्टर गोकुल सिन्हाज्यू हामीमा आज आइपुगिसक्नु भएको छ र यहाँलाई अध्यक्षको आसन ग्रहणको निम्ति मञ्चमा निम्ताउँदछु र यहाँ हार्दिक स्वागत जनाउँछौँ। र आजका उपस्थित अध्यक्ष गुरुवर डाक्टर गोकुल सिन्हा सरलाई श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै समारोहका प्रमुख अतिथि आदरणीय विद्या सुब्बाज्यूमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। यसरी नै विशिष्ट अतिथि डाक्टर मिना हाङखिमज्यूमा हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै आदरणीय नन्द हाङखिमज्यूमा श्रद्धा अर्पण गरिरहेका छौँ। आदरणीय सर गोपीचन्द्र प्रधानज्यूमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसै क्रममा नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर चन्द्रकुमार राईज्यूमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। अनि यसरी नै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय प्रवीण जिम्बाज्यूमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। र यसरी हामीले मञ्च सजाएपछि वाग्देवीलाई पुकार्ने पनि हुन्छ र आजको यस समारोह सफलताको निम्ति मञ्चमा आसीन अध्यक्ष महोदय, प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरिदिन हुन हार्दिक निवेदन गर्दछु।
महत्त्वपूर्ण उपलब्धि बन्नेछ भन्ने अपेक्षा पनि गर्न सकिन्छ। यस समारोहलाई गरिमामय बनाउन आफ्नो उपस्थिति दिनुहुने आजका अध्यक्ष डाक्टर गोकुल सिन्हा, जसको परिचय यहाँ घरिघरि दिइरहन पनि यो समयलाई मात्र त्यसै खेर फालेको जस्तो पनि हुन सक्ला र इन्द्रको अगाडि स्वर्गको बखान गरी।
आदरणीय गुरुमा वेदिका गुरुमाको थियो र आजदेखि पाठकको हुनेछ अनि हामी सबैको हुनेछ। र आजको यस महत् शैलाबास उपन्यासको लोकार्पण हुन लागिरहेको छ। आजका अध्यक्ष आदरणीय डाक्टर गोकुल सिन्हा सर, यसरी नै प्रमुख अतिथि विद्या सुब्बाज्यू अनि यसरी नै अन्य विशिष्ट अतिथिहरूको बाहुलीबाट कृति लोकार्पण गरिदिन हुन निवेदन गर्दछु। र आजको यस नेपाली साहित्य सम्मेलनको सुदपा प्रेक्षागृहमा कथाकार उपन्यासकार बेदिका राईकृत उपन्यास शैलाबास कृतिको विधिवत लोकार्पण भएको छ र यो विधिवत लोकार्पण भएको घोषणा गरिदिन हुन आजका प्रमुख अतिथि आदरणीय विद्या सुब्बाज्यूलाई म हार्दिक निवेदन गर्दछु।
कुराहरू हामी यी नामहरूसँग अवगत छौँ वा परिचित छौँ भन्ने लाग्छ मलाई। कसैले शैलावास पनि भनेको सुनिएँ मैले, तर वास्तवमा शैलावास रहेछ। गुरुआमाले यसको कथालाई यसरी बुन्नु भएको छ कि साँच्चै हामीलाई लाग्छ हाम्रा कुराहरू हामीले यसरी जान्न आवश्यक देखिँदो रहेछ। अबको कुराहरूमा साहित्यका चर्चाहरू धेरै अघिदेखि भएका कुराहरू हामीलाई थाहा छ। साहित्य हामीले पहिले श्रुति, त्यसपछि वाङ्मय, त्यसपछि ज्ञान मीमांसाहरूबाट कला, कलाबाट अहिले साहित्य आए। अब साहित्यमाथि पनि विभिन्न विद्वानहरूले आफ्नै परिभाषाहरू दिए। भरत मुनिदेखि लिएर भामादेखि लिएर विभिन्न विद्वानहरूले आफ्नै मत दिएर आए। वाक्य रसात्मक काव्यम, साहित्य, यस्ता कुराहरू हैन देखि लिएर कुराहरू बढ्दै गए। अब विचारहरू यसमा थपिँदै गए र साहित्यमा के हुनुपर्छ भन्ने कुराहरूमाथि विद्वानहरू विचारहरू जन्मँदै गए। सन्तुष्टिहरू त्यति प्रभावकारी भएनन्। मान्छेमा सन्तुष्टि नहुनु ठुलो कुरा रहेछ। यसरी यही असन्तुष्टताले वा विचारको आदान प्रदानले अब साहित्यमा, वर्तमान साहित्यले अर्कै एउटा बाटो रोजेको छ। अब हामी साहित्यका ती अवधारणाहरू, रसात्मक, वाक्यम, काव्यम भन्ने कुराहरूलाई लिँदाखेरि साहित्य सहित हैन, सबैको हितका निम्ति साहित्य भन्ने कुराहरू चर्चाहरू अब आएर धेरै फरक भइसकेको छ। दार्शनिक चेतनाहरू पसिसके यसमा विचारका श्रृङ्खलाहरू यति उच्चतम रहँदै आए। अब झनै त हामी माझ दुईवटा विश्वयुद्धहरू घटित हामीले पाइरहेका छौँ, घटित भएको। यो विश्वयुद्धहरूले मान्छेको चेतनालाई, सोच्ने क्षमतालाई नै परिमार्जन अझै विकसित तुल्याए। हामीले जुन जसरी साहित्यलाई सोचिरहेका थियौँ, ती दुईवटा युद्धहरूले साहित्यका हेर्ने दृष्टिकोणहरू एकदमै फरक बनाइदिएर गए। अब यो विचारहरूमा अझ विचारहरू थपिँदै गए र यो थपिने क्रममा साहित्यलाई विभिन्न कोणहरूद्वारा विश्लेषण गरिँदै गए। अब अहिले आएर वर्तमान उत्तराधुनिक क्षेत्रमा वा उत्तराधुनिक विधाहरूका विकासहरू भए। अब यसैमा एडलरको विचार छ, साहित्य भने के हो त भन्दाखेरि साहित्य भनेको असक्षमताको प्रतिरूप हो भनेर भन्छन् उहाँ। सोच्नुहोस्, अब हामीले अहिलेसम्म हाम्रा धारणाहरूमा विस्थापित गरिरहेको सहितका कुराहरू चाहिँ अब चाहिँ आएर असक्षमतामा परिवर्तन भए त। अब हामीले साहित्य भनेको कसरी बुझ्न सकिरहेका छौँ भन्दाखेरि साहित्य भनेको त असक्षमता पो रहेछ त, तर कुन माध्यमले हो? मानिसको।
मञ्चमा विराजित विशिष्ट व्यक्तित्ववर्ग लगायत प्रेक्षागृहमा उपस्थित सम्पूर्ण साहित्यिक महानुभाव वर्गप्रति हार्दिक अभिवादन जनाउँदै म एक दुई कुरा राख्न चाहन्छु। वरिष्ठ समीक्षक भनौँ भूपाल सिंगौरेज्यूको यति मिठो, यति गहकिलो साङ्गोपाङ वर्णन भएको समीक्षा हामीले सुन्न पायौँ र मलाई यस्तो लाग्यो उहाँको यस्तो भयङ्कर यति सुन्दर समालोचना सुनेपछि सायद मैले केही भन्नु बाँकी रह्यो होला र जस्तो लाग्छ। तथापि बेदिका बहिनी अनि सबिता सङ्कल्पको आग्रहमा थोरै बोल्ने यहाँ प्रयास गरिरहेछु। त्यसभन्दा अघि म हिजोको सानो आफ्नो एउटा घटना नै भनौँ अथवा के भनौँ, अचानक अस्तिको दिन बेदिका राई वरिष्ठ आख्यानकार भनौँ अनि सबिता सङ्कल्प दुईजनाको तर्फबाट मैले फोन कल पाएँ अनि अप्रत्याशित रूपमा विशिष्ट अतिथिवर्गबाट तपाईँले पनि केही भनिदिनुहोस् न भन्नुभयो दुवैजनाले आग्रह स्वरूप। मैले सम्झेँ मलाई त बोल्न आउँदैन, म त बोल्न जान्दिनँ भने बेदिका बहिनीले भन्नुभयो होइन कहाँ हो, अलिकति केही भनिदिनुहोस् न भन्नुभयो र त्यसैलाई आधार बनाएर मैले छोटो रूपमा अलिकति केही अब अचानक भनौँ मैले लेख्ने प्रयास गरेँ। मैले बेदिका बहिनीको श्रीमान भाइबाट मैले हिजो यस्तै 12:30 1तिर मैले यो पुस्तक प्राप्त गरेँ अनि घरमा गएर मैले त्यसलाई पढ्दै गएँ अनि बेलुकी अब राति अलिकति समय पाउँदा 8 बजीदेखि लिएर 11 बजीसम्म 3 घन्टाको समयमा अलिकति मैले आफ्नो अभिव्यक्ति यहाँ पस्किने प्रयास गरेँ र त्यसलाई म यहाँ समक्ष सुनाउन चाहन्छु। अनुवर्ती पाइलाहरू, अग्नि परीक्षा, ती अन्तरालहरू र बातुपमा पश्चात शैलाबास उपन्यास लिएर वरिष्ठ आख्यानकार इबरा पुत्री बेदिका राई एउटा फरक स्वाद र एउटा छुट्टै धारको उपन्यास लिएर हामी समक्ष आउनुभएको छ। उपन्यास जस्तो कठिन तर सौन्दर्ययुक्त विधामाथि आफ्नो लेखन कौशलद्वारा आधिपत्य जमाउन सक्षम उहाँको शैली नै फरक छ। कुनै पनि सर्जकले सर्वप्रथम त आफ्नो कल्पनाद्वारा सुन्दर रचनाको घडेरी निर्माण गर्दछ, तत्पश्चात आफ्नो भाषिक ज्ञानको सहयोगद्वारा पाठकवर्गको हृदय स्पर्श गर्ने कृति तयार गर्दछ। सशक्त नारी हस्ताक्षर बेदिका राईका कृतिहरू छिचोल्ने पाठकवर्गका दृष्टिकोणमा उहाँ खरो उत्रिसक्नु भएको छ। उपन्यास शैलाबासले पाठकवर्गलाई 19औं शताब्दीको सुरुवाती समयतिर पुर्याउँछ, जुन समयमा दिगापति राज परिवार पूर्व बङ्गालको एउटा शक्तिशाली कुलीन जमिनदार।
साथै कथाकार अनि उपन्यासकार वेदिका गुरुमालाई म मञ्चमा निम्ताउन चाहन्छु र उहाँको वक्तव्यपछि उहाँले आभार प्रकट गर्नुहुनेछ। यो कार्य
इतिहासहरू मलाई राखिदिनु भयो, मलाई भन्नुभयो। तर पनि मेरो शैलाबास जान्ने इतिहास, मेरो पूर्ण इतिहास मैले पाएको थिइनँ।
त्यसरी एक दिन मैले शैलाबासको इतिहास खोज्दै जाँदा मैले एउटा आर्टिकल पाएँ सोसल मिडियामा। त्यो आर्टिकल थियो विवेक छेत्री भाइको, धेरै इतिहासहरू थियो। शैलाबास पहिला दिगापति महाराजाहरूले बनाउनु भएको, अनि त्यसको 5 एकड जमिन चाहिँ पहिला ब्रिटिस टाइममा तकबरको एकजना सुप्रिन्टेन्डेन्ट हुनुहुन्थ्यो जे म्यासन भन्ने, उहाँको नाममा त्यो 5 एकड जमिन थियो। अनि दिगापति महाराजाहरूले पछि उहाँबाट त्यो जमिन लिएर त्यहाँ शैलाबास बनाएको थियो। शैलाबास 2 तल्लाको बिल्डिङ थियो, माथि एटिक एउटा बुइगल थियो। त्यहाँबाट हेर्दा दार्जिलिङ सबै देखिन्थ्यो, उत्तर दक्षिण पूर्व पश्चिम सम्पूर्ण दिशाको दार्जिलिङहरू देखिन्थ्यो। त्यहाँबाट लामो मुनि आउने सिँढी, त्यहाँबाट मुनि तासखाना, त्यो के अरे रिक्सा राख्ने तासखाना, बैठक रुमहरू, किचन, यस्ता धेरै धेरै रुमहरू। माथिल्लो तलामा दिगापति महाराजा प्रमथनाथ रोयको ठुलो लाइब्रेरी थियो, त्यहाँनिर माथिल्लो तलामा रानीको कोठाहरू, यस्तो धेरै धेरै वर्णनहरू उहाँको मैले आर्टिकलमा पाएँ। र त्यो पाएर मलाई अति नै खुसी लाग्यो। उहाँले अझै एउटा लेख्नुभएको थियो कि जो नैना सुब्बा जो हुनुहुन्छ उहाँले एउटा किताब लेख्नुभएको छ, heritage building of Darjeeling, Kurseong and Kalimpong भनेर। त्यो किताबमा सम्पूर्ण शैलाबासको विषयमा उहाँले लेख्नुभएको छ भनेर। यसरी मैले एउटा धेरै अब सामग्रीहरू, उपन्यासको लागि सामग्रीहरू बटुल्न थालेँ। त्यति मात्रले मलाई पुग्दैन थियो, अझै मलाई दार्जिलिङको विषयमा धेरै पुरानो ब्रिटिसकालको दार्जिलिङको विषयमा, ब्रिटिसहरूको विषयमा जान्ने एउटा मलाई प्रयोजन भयो। त्यसको लागि मैले मदन गुरुङ दाजुलाई फोन गरेँ। अनि मदन गुरुङ दाजुले मलाई धेरै पहिलाको ब्रिटिसहरूको टाइमको इतिहासहरू भनिदिनु भयो, को को कस्तो थियो, कस्तो कस्तो ब्रिटिसहरू थियो त्यसमा भन्नुभयो उहाँले। कर्नल मर्सर जो हुनुहुन्थ्यो अजित मेन्सन, अहिले पहिलाको स्टेफन मेन्सनमा बस्नुहुन्थ्यो र उहाँले के गर्नुहुन्थ्यो, यहाँको जति पनि युवाहरू हुनुहुन्थ्यो नेपालीहरू, उहाँहरूलाई मलाया भर्ती भनिन्थ्यो त्यस बेला। मलाया भर्तीमा ब्रिटिस आर्मीमा जानुको लागि उहाँले सहयोग गर्नुहुन्थ्यो र त्यसरी उहाँको सहयोगले गर्दा धेरै हाम्रा युवाहरू मलाया भर्तीमा गएका थिए र उहाँको नाम थियो कर्नल मर्सर। कर्नल मर्सरलाई धेरैले चिनेका थिए। मैले ब्रिटिसमा जानुभएका आर्मीहरूलाई पनि सोधेँ, उहाँहरूले भन्नुभयो हामीलाई थाहा छ कर्नल मर्सर हुनुहुन्थ्यो, पछि यहाँनिरै उहाँ बित्नुभयो भनेर पनि कतिजनाले भन्नुभयो। त्यसरी अर्को एकजना जर्मन
गरिएको छ भने आजका अध्यक्ष आदरणीय डाक्टर गोकुल सिन्हाज्यूको बाहुलीबाट यो स्मृति चिन्ह भेट गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र सरलाई हामी फेरि पनि यहाँलाई शैलाबासको विशेष सहयोगको निम्ति हार्दिक आभार प्रकट प्रदान गरिदिन हुन परिवारकै तर्फबाट आदरणीय मणिकुमार प्रधानज्यूलाई म मञ्चमा निम्ताउँदछु। मणिकुमार सर यहाँको ज्वाइँ, गुरुआमाको ज्वाइँ हुनुहुन्छ, भेनाजु हुनुहुन्छ, क्षमा चाहन्छु। भाइलाई हामी विशेष सहयोगको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यथास्थान ग्रहण गरिदिने चाहन्छौँ यसरी सहयोग गरिदिनु भएकोमा। र अघि नै गुरुमाले आभार प्रकट गर्दा भनिसक्नु भएको छ, ट्रेकिङमा विशेष सहयोग पुर्याउनु हुने ट्रेकिङ क्षेत्रमा अनि हाम्रा आदरणीय दाई विपिन स्याङदेनज्यू, जो गीत सङ्गीत क्षेत्रसँग पनि संलग्न हुनुहुन्छ र यहाँलाई पनि हामी विशेष सहयोगको निम्ति स्मृति चिन्ह प्रदान गरिरहेका छौँ गुरुमाको पक्षबाट र गुरुमालाई श्रद्धा अर्पण गरिदिन हुन। हजुर, र दादालाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ यति सहयोग गरिदिनु भएकोमा र उहाँको कारण उहाँ गुरुमा घुम्न पनि पाउनु भएछ, यसको लागि पनि हामी बधाई दिन चाहन्छौँ। र अन्तिममा गुरुमालाई विशेष सहयोग गर्नुहुने टेलिग्राफका पत्रकार हुनुहुन्छ, साथै उहाँ हाल वर्तमान रोटरी क्लबका अध्यक्ष हुनुहुन्छ आदरणीय विवेक छेत्रीज्यू।
धुलो बस्यो, धुलो बस्यो ऐनामा, धुलो बस्यो ऐनामा, हातले पुछिन मौन बसे। धुलो बस्यो ऐनामा, हातले पुछिन मौन बसे। हावा आयो धुलो गयो, हावा आयो धुलो गयो, मलाई हेरिरहेको ऐनाले, मलाई हेरिरहेको ऐनाले कसैलाई रोचेन, कसैलाई छोडेन। जस्तो आयो, जस्तो आयो त्यस्तै उज्यालो फर्काइदियो, जस्तो आयो त्यस्तै उज्यालो फर्काइदियो। धन्यवाद। र कविता यस्तो छ। म उभिएको धरातल, म उभिएको छु।
उपस्थित हुनुहुन्छ। हामी आम नेपाली घरहरूको छोराछोरीहरू हौँ। हामी हाम्रो बाल्यकाल कस्तो थियो सबैले थाहा छ। तपाईँहरू एकभन्दा एक यहाँ ओजस्वी सर्जकहरू हुनुहुन्छ, आज ओजस्वी समालोचकहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, नाटककार हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। तपाईँहरूको बाल्यकाल एउटा नेपाली घरको छोराछोरी कस्तो थियो? बाबाको विषयमा एउटा पारिवारिक धरोहरलाई एउटा सम्हाल्ने जस्तै दायित्व लिएर वेदिकाले बाबाको विषयमा धेरै लेखहरू लेख्नुभयो, धेरै लेखहरू लेख्नुभयो, एउटा पछि अर्को, अर्को पछि अर्को। ती एक एकवटा बाबाको लेखहरू हिमालय दर्पणमा प्रकाशित र त्यो एक एकवटा लेखले इन्द्रबहादुर राईलाई बुझ्न हामीलाई सहज भएको थियो। यति सुन्दर सुन्दर लेखहरू। र त्यो लेखलाई मैले देखेर चाहिँ बहिनीलाई मैले वेदिका बहिनीलाई भनेको थिएँ, अब तिमी निस्क इन्द्रबहादुर राईको विषयबाट मात्र, यति राम्रो राम्रो लेख्छौ तिमीले, यस्तो राम्रो राम्रो लेखहरू छ भन्दा उहाँ साँच्चै निस्किएर कथाहरू सुरु गरिन्। यो सबै बाबा बितिसकेर हो। त्यसपछि लेखहरू लेखिन्, बाबाको विषयमा पनि बिचबिचमा लेखिन् र अनुवर्ती पाइलाहरू कथा सङ्ग्रह हामीलाई दिनुभयो। कुन सालमा भयो? 19मा, 2019मा। अनि अग्नि परीक्षा, अब म जान्दिनँ, म एउटा वेदिकालाई लिएर म एउटा पूर्वाग्रह।
अहिले हामीले धरोहरमाथि मात्र होइन, यहाँ कति यस्ता ऐतिहासिक व्यक्तिहरू छन्, ती व्यक्तिहरूमाथि पनि हामीले सोधखोज गर्नुपर्छ भन्ने आशय पनि उनले यहाँ प्रकट गरिन्। जस्तो जेफ्री साहेबको कुरा गरिरहेथिन्, अरू कामहेम कुमार कथा साहेबकोहरू, मर्सर साहेबकोहरू, यिनीहरू यहाँको इतिहासहरू हुन्, दार्जिलिङका ऐतिहासिक पुरुषहरू हुन्, यिनीहरूको लेख्नुपर्छ। र उनले थुप्रैलाई यो विषयमा यो शैलाबास लेख्दाखेरि थुप्रैलाई सोधेको कुरा गरिन्, तर म सम्झिँदै थिएँ एकजनाले चाहिँ सोधिनछन्, अलिक भेट्थे कि तिनी थिए जीवन लामा, उनीहरूलाई धेरै याद छ यो विषयमा। अनि उनले त यो माथि के अरे जेफ्रीमाथि त किताब पनि लेखेका छन्, एउटा। र अब यस्ता जेफ्रीमाथि उनले लेखे, राम्रो भयो। लेखिकाले भनिन्, मर्सर साहेबको कुरा गरिन्, एभिए मर्सर भन्ने थिए, ती बिजिआरडी थियो यहाँ, अब त्यो पनि लेख्नुपर्छ होला। त्यसपछि आइजिआरडी पनि थियो, त्यो पनि लेख्नुपर्छ होला, त्यो छैन अहिले। भिक्टोरिया हस्पिटल पनि थियो, त्यो पनि छैन, त्यो पनि लेख्नुपर्छ। अब यस्तो किसिमकोहरू छ। मर्सर साहेब, जसलाई मार्शल साहेब, मार्शल साहेब भन्थे, मर्सर र मर्सोका एकजना डाक्टर मुखर्जी भन्ने मिलेर दार्जिलिङको इतिहास पनि लेखेका छन् र उनीहरूलाई पनि उनीहरूमाथि पनि हाम्रा लेखकहरूले कलम चलाउनुपर्छ। एकै किसिमको खालि कल्पना मात्रै, कल्पनाको कुरा मात्रै नगरेर यथार्थ कुरो पनि लेख्नुपर्छ, तथ्यात्मक कुरोहरू पनि लेख्नुपर्छ। जस्तो शैलाबास तथ्यात्मक थियो, योभन्दा पोरपरा पोरै होला, कसले उर्माल लेखे, उर्माल एउटा तथ्यात्मक थियो, त्यही कमानमै बसेर कमानमै बुझेर त्यो उर्माल भयो अनि पुरस्कृत पनि भयो नेपालबाट। र यो प्रकारको काम गर्नुपर्छ कि जस्तो लाग्छ। पछि गएर हामीलाई दुःख लाग्दो रहेछ, अब यस्तो यस्तो थियो, उस्तो उस्तो थियो, तर तिनीहरूमाथि त हामीले केही बुझ्यौँ, केही गऱ्यौँ, त्यत्तिकै गए भन्ने हामीलाई पछि विस्मात लाग्दो रहेछ।
भएकोमा आदरणीय हाम्रा अग्रज, आदरणीय हाम्रा अभिभावक आदरणीय सर गोकुल सिन्हा सरलाई हार्दिक आभार व्यक्त गर्दछौँ आयोजकको पक्षबाट। यसरी नै प्रमुख अतिथिको भार वहन गरिदिनु भएकोमा आदरणीय गुरुआमा बिन्द्या सुब्बाज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै विशिष्ट अतिथिको भार वहन गरिदिनु भए बापत आदरणीय गुरुआमा डाक्टर बिना हाङकिमज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै आदरणीय गुरुवर नाटककार गीतकार नन्दा हाङकिमज्यूलाई पनि विशिष्ट अतिथिको भार वहन गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै विशिष्ट अतिथिको आसन ग्रहण गरी आफ्नो भार वहन गरिदिनु भएकोमा पूर्व अध्यक्ष गोपीचन्द्र प्रधानज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै विशिष्ट अतिथिकै क्रममा अध्यक्ष नेसासह डाक्टर सीके राईज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै जीडीएनएसका अध्यक्ष आदरणीय गुरुवर प्रवीण जिम्बाज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै कविता जस्तै लाग्यो मलाई कृतिमाथिको टिप्पणी अथवा कृतिमाथिको जुन भनाइहरू प्रस्तुत गर्नुभयो आदरणीय साहित्यकार भूपेन सिंहज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यसरी नै अति नै मिठो अनि अति नै गहन उच्च स्तरीय कविता प्रस्तुत गर्नुभए बापत डाक्टर कवि कमला तामाङज्यूलाई पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यसरी नै।
त्यो त बोलाएको त हेर्न आउँदैन। दादालाई पनि हामी मञ्चमा निम्ताउन चाहन्छौँ। हाम्रा आउनु न, आउनु न, बोलाउनु हुँदैछ नि। हाम्रा अमला गुरुमाको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। हाम्रा सरोजा गुरुमाको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। हाम्रा मेनका दिदीको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा कवि विशाल सर्गाईको बाहुलीबाट पनि श्रद्धा सम्मान भइरहेको छ।
यसरी नै परिवार पक्षबाट केवल गुरुमाकोबाट बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। आदरणीय डाक्टर अञ्जना योन्जनज्यूको बाहुलीबाट पनि सम्मान भइरहेको छ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष आदरणीय प्रवीण जिम्बाज्यूको बाहुलीबाट पनि सम्मान भइरहेको छ। र आदरणीय हाम्रा प्रवीण जिम्बाज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। आदरणीय कुन्दन लामाज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा डेभिड सरको बाहुलीबाट पनि सम्मान भइरहेको छ। सुमित्रा अविरलको बाहुलीबाट पनि सम्मान भइसकेको छ। यसरी नै हाम्रा कौशल्या मुखियाज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। र यसरी नै प्राध्यापक कवीर बस्नेतज्यूको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। र हाम्रा आदरणीय सिपी राईज्यूमा पनि सबैले श्रद्धा अर्पण गरिरहेको छ। र हाम्रा आदरणीय डाक्टर राजकुमार छेत्रीज्यूको बाहुलीबाट पनि श्रद्धा अर्पण भइरहेको छ। ग्रुप फोटोको लागि सबैजनालाई मञ्चमा आइदिने निवेदन गर्दछु। सबैजनालाई मञ्चमा आइदिने निवेदन गर्दछु।
धन्यवाद दिनु आएको फोटो खिचेर।